के भन्छ थकलुप्पा, फुलको थुङ्गा र त्यो कठुवा मात्रै रक्सी राख्यो भने त्यो सबसे राम्रो हो।
हकलुप्पा।
यो अहिलेको संस्कारमा यो चल्दैछ, ठिकै छ, जस्तो समय आउँछ त्यस्तै नै हो।
बाहिर पो हावा आउँदो रहेछ त। बाहिर चाहिँ हावा आउँदो रहेछ।
अनि यो हाम्रो राईको पहिला ढाडेको सिस्टम थियो। ढाडेदेखि अब फिलामा झऱ्यो।
के गर्नु नानी, तर खोइ।
म चाहिँ पुर्खा भने योबाट पनि अझै दुनामा चट्टै अब गर्मी मौसम हुन्छ, यसलाई बङ्गला हुन्छ, यसलाई सम्हाल्नु पाइँदैन। अब उहाँ कहाँ हुनुहुन्छ, उहाँ कहाँ हुनुहुन्छ, सम्हाल्नु पाइँदैन। त्योभन्दा चट्टै दुनामा छिटो, तर पक्का घरमा पारेको रक्सी हुनुपर्छ। अनि त्यो हुनुपर्छ।
चाहने नै हो तर के गर्नु नानी, अब
तर अहिले खोइ
त्यति नै हो।
देशी परदेशी भयो, कहाँ कठुवा।
अहिले होइन, अब अहिलेको
कठुवा।
ल्याजमा अब त्यो जान्छ, त्यो हुनुपर्छ, संस्कारमा त्यो खोज्नुपर्छ।
जनाउनु मात्रै भएको
जस्तो हाम्रो
यति गरेपछि संस्कार चाहिँ दिलाउनु पर्ने हो तर।
होइन, जस्तो कि हाम्रो भतिजा आजदेखि ऊ हछा भन्छ, हाम्रो भाषामा हछा,
हो
हाम्रो पक्का पुर्खाको छोरा हो।
जस्तो भए पनि होसा, हामी पनि होसै भन्छौँ।
आजदेखि हछा भनेर कुलमा त्यसमा चाहिँ पक्का घरमा पारेको रक्सी र फुल मात्रै हुनुपर्छ। यो यस्तो जग्गामा चाहिँ म भन्छु माछा लिनु हुँदैन। माछा पुरै भन्छ, हाम्रो पुर्खाले शिकार खेलेर जाला चुन्नी पारेर पुर्खेली जाला हानेर हाम्रो पुर्खेली मजुरलाई जालमा पारेर अहिले नागिमा भनेर हामीले मान्छौँ।
बोल्नै हुन्छ नि दाजुभाइ। अनि भर्खर दाजु अनि खिम्नको बिना अनि
जुनाले त हेर।
यो हामी नेपालीको त्यति हो, तर अहिलेको संस्कारमा यो गर्नु हो राम्रै छ। अब मेरो जति पनि मैले जानेको भने अब उहाँहरूले के कसो भन्नुहुन्छ,
है अब के गर्नु, माउलीहरूले पनि
रीति नपुर्याएको
विधि गर्दैछौँ।
मैले चाहिँ त्यति भनिहालेँ।
होइन बाबा
अब बहिनीलाई भाइलाई मैले
आशिष दिनु पर्यो
होइन, धेरै राम्रो भन्नुभयो।
दोषिहालेँ कि के दोषमा दोषेँ, त्यो हामीले जान्नुपर्छ परम्परा।
होइन, जान्नु पर्ने खास।
मेरो चाहिँ यो जानी नजानी वक्तव्य
होइन, साह्रै मजाले भनिदिनु भयो, धेरै खुसी लाग्यो।
खोटिलीबाट कुरा गर्नु।
मामाले फेरि एक दुई वचन भन्नुहुन्छ अरे क्या बाबा।